नमस्कार, म लजिम बुढा अर्थात् सबैको दाइ साइला दाइ। अहिले चाहिँ म जापानको यो गुन्माकेन अन्तर्गत छु। यहाँ मसँग चाहिँ एकजना सर हुनुहुन्छ। हामी चाहिँ यो नेपालतिर यो तातो पानीमा गएर चाहिँ यो दीर्घ रोगहरू अथवा यो के भन्छन् बाथको रोगीहरूको त्यो रोग उपचार गर्ने त्यो हिसाबले चाहिँ अब तातो पानीमा जाने क्रम चाहिँ नेपालतिर चाहिँ निकै छ, यो विशेष गरी म्याग्दीतिर छ। अनि यहाँ जापानमा पनि त्यस्तै किसिमको यो नेचुरल त नभनौँ होइन, यो त प्राकृतिक होइन भनेपछि
हो।
त्यस्तै किसिमको चाहिँ घरमै चाहिँ त्यस्तो यो तातो पानीमा डुब्ने त्यो किसिमका अब दुई चार पैसा कति तिरेर त्यसरी डुबेर आफूसँग रोग भएको अथवा चाहिँ हल्का चाहिँ रिलिफ हुने खालका त्यस्ता कुराहरू चाहिँ यहाँ छन्। र हामी चाहिँ आज यो जापानको भानुजी कुन ठाउँ तपाईँ सुरुमा आफ्नो परिचय भन्नुहोस् त।
यो म नमस्कार, म भानुभक्त आचार्य।
हजुर हजुर
सबैले आचार्य आचार्य भन्छन्, अब त अहिले त नामै बिर्सिन लागिसक्यो म त आफ्नो, होइन।
हजुर
हजुर नमस्कार। यो हामी गुम्बाक्यानको ताकासाकी अन्तर्गतको एउटा ओन्सेनमा आएको छौँ।
हजुर हजुर
यहाँ मान्छेहरू जपनिजहरू कस्तो गर्छ भने नेपालीहरू त अब बाथ भयो के भयो भने तातो पानीमा डुब्ने गर्छ। यिनीहरू प्रायः जसो शनिबार र आइतबार यहाँ बिदा हुन्छ होइन। त्यो बेलामा एकदमै बढी भिड हुन्छ। त्यो बेला मान्छेहरू कन्टिन्यू काम गरेको हुन्छ, शरीर दुख्छ के गर्छ होइन। अनि तातो पानीमा त्यो एउटा औषधि पनि राखेको हुन्छ यिनीहरूले, केही शरीरलाई अब के कस्तो हो त्यो त हामीलाई पनि थाहा छैन। त्यो भएपछि यिनीहरूले लगभग एक डेढ घन्टा एक घन्टा जस्तो त्यहाँ पानीमा डुब्छन्। अनि डुबेपछि पसिनाहरू सबै आउँछ, अनि आफूलाई अनि त्यो हल्का भए जस्तो फिल हुन्छ। अनि अर्को कुरा फेरि जपनिजहरू किन दुब्लो हुन्छन्, पातलो हुन्छन्, फिटनेस हुन्छन् भन्दाखेरि जस्तो पसिना जति धेरै गयो त्यति अनि मोसो धेरै कटिने हो के अरे। त्यो भएपछि अनि उनीहरू हेल्दी पनि हुन्छ, यो नेचुरली राम्रो पनि हो। म नै तिन चारचोटि गएको छु, अब आज लाजिम सरसँग आएको। तर हामीहरूलाई कस्तो भने एकचोटि यो नेपालमा हुँदैन। नेपालमा त अब स्विमिङ पुलहरू यिनीहरू हुन्छ। यिनीहरू फेरि यहाँको यो एउटा नराम्रो पक्ष के छ भने हामीलाई हल्का यो लाज पनि लाग्छ होइन। लुगाहरू केही पनि लगाउन पाउँदैन भित्र। सानो टावेल हुन्छ, त्यो टावेल बेर्ने हो सानो एकदमै, त्यही टावेलसँग जाने हो होइन।
ए भनेपछि भित्र हामीलाई चाहिँ क्यामेरा पनि लान दिँदैन।
कहाँ त्यो बाथरुममा हामीले क्यामेरा जसरी लान पाउनु नो इन्ट्री हुन्छ, त्यसै गरी यहाँ नो इन्ट्री हुन्छ होइन।
ए खास यो तातो पानीमा यो पानी तातो मात्र हो कि केही औषधिहरू पनि राख्दो रहेछ?
त्यो हजुर होइन, औषधि राख्छ सर, राख्छ औषधि।
राख्छ।
औषधि भन्नाले यो नेचुरल तातो पानीमा जानुहुन्छ नि हजुरले, नेचुरली तातो पानी हुन्छ नि, त्यहाँ एउटा खालको सेन्ट हुन्छ कि नै, त्यो के त्यो भित्र पृथ्वीबाट निस्केको एउटा के हुन्छ अरे के केमिकल जस्तो के हुन्छ, त्यो शरीरको लागि एकदम भनौँ न लाभदायक हुन्छ भनेर त्यही केमिकल राख्छ भन्छ है यिनीहरूले।
हजुर हजुर
त हामीलाई त अब त्यस्तो थाहा छैन, कहिले काहीँ अब त्यस्तो सोधिन्छ, त्यो गर्दाखेरि यिनीहरूले बताउँछन् मलाई।
ठिकै छ नि त, जाऊँ त भित्र कतातिर। जस्तै म भित्र चाहिँ त्यो के देखेँ भने जस्तै कुनै ठाउँमा त्यो बाहिर चाहिँ त्यो गोलो गोलो होइन, गोल जस्तै दरम जस्तोमा बस्ने, भित्र चाहिँ कुनै ठाउँमा अब धेरैवटा त्यो कुवा छ नि, त्यो कुवै पछि त्यो फरक त्यस्तो के अरे त्यो पानीको तातो र अथवा कम त्यो फरक हो कि अथवा चाहिँ त्यो त्यसमा चाहिँ त्यो कुवै पछि फरक फरक औषधि हो त्यो केही?
होइन, सायद त्यो फरक फरक होइन। मान्छेले कस्तो भने सन बाथ भन्छ नि, तातो पानीसँग बाहिर प्रकृतिमा हावा घामसँग बस्नुको छुट्टै मजा हुन्छ नि, त्यो चाहने मान्छेलाई बाहिर छ। अब होइन भित्र बाहिर भन्दा मलाई भित्र ठिक छ भन्ने मान्छेहरूलाई भित्र ठिक छ, त्यो हो, फरक छैन।
ए त्यो खासै पैसा चाहिँ कति लाग्दो रहेछ
पैसा कति त्यही 1100 हाराहारी एकजनाको।
एकजनाको? त्यसमा त खास तपाईँले चाहिँ कस्तो लाग्यो त, कस्तो राम्रो लाग्यो कि के लाग्यो?
होइन, मलाई त्यो एकदम राम्रो लाग्छ।
पटक पटक सधैँ आइरहनु छ यस्तोमा?
म बिचबिचमा आइरहेको छु।
कस्तो हल्का चाहिँ सन्चो भए जस्तो अनुभव हुन्छ कि?
होइन, कस्तो नि जे होस् थकित हुन्छ एउटा होइन, काम गर्दा गर्दा स्ट्रेस हुन्छ, अरू खालको स्ट्रेस हुन्छ, कामको मात्रै होइन अरू पनि स्ट्रेस हुन्छ, त्यो चाहिँ रिलिफ हुन्छ। हजुरको अब नर्मली यहाँको कामहरू पसिना आउने काम हुँदैन होइन, भित्र सबै कम्पनीहरूमा शरीरमा पसिनाहरू आएको हुँदैन। यहाँको त तातो पानीमा एक घन्टा बस्यो भने त शरीरमै पसिना आएर पसिना आउनु पनि स्वास्थ्यको लागि राम्रै हो, त्यो हो।
अनि यो छ नि त्यसमा त्यो अर्को यता त्यो भित्र म जस्तो म बाटोबाट फर्केर
हिट कोइला कोहीमा कोइला राखेर जलाइरहेको हुन्छ, त्यहाँभित्र हिटर जस्तो लाग्यो देखिए त्यो मान्छेहरू। हामी त अब 2 मिनट नै बस्न सक्दैनौँ, म्याक्सिमम् हिट हुन्छ, त्यो भएर पसिनाहरू जान्छ शरीरमा। पसिना जानु सबभन्दा राम्रो हो त्यसको लागि हो।
म चाहिँ यो करिब नेपालको कुन माघ महिनामा म चाहिँ उता के अरे यो म्याग्दीको तातो पानीमा गएको थिएँ।
हजुर हजुर हजुर।
त्यहाँको तातो पानी र यहाँको त्यो चाहिँ अब प्राकृतिक भयो भनेपछि यो त यो कि यो पनि प्राकृतिक हो।
होइन, यो प्राकृतिक होइन।
जस्तै उता हाम्रो नेपालको यो तातो पानीमा त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ त्यो यो त कुवा छ होइन, अनि यो त त्यो कुवामा पस्ने, अनि त्यसपछि अब त्यहाँ चाहिँ कति बस्ने, त्यसपछि निस्किने, त्यति मात्रै छ।
हजुर हजुर हजुर।
तर यहाँ चाहिँ त्यो धेरैवटा कुवा रहेछ कि त्यसमा चाहिँ जस्तै यहाँ हामी भित्र छिर्सकेपछि त्यो एउटा मात्र कुवामा डुबेर निस्केर पनि हुने कि त्यो सबै कुवामा चाहिँ डुब्नै पर्ने?
होइन, कसैलाई कस्तो भने हजुरको रोजको सेन्ट भएको एउटा कुवा थियो होइन, एउटामा अब एकदमै बढी तातो भएको पानी थियो, एउटामा अलिक कम तातो पानी थियो, एउटा तातो पानीसँग एयर फालेको थियो होइन, एयरले एक्सर्साइज गराउँछ नि त, तातो पानी एयरहरूले हान्यो भने त शरीर त एक्सर्साइज हुन्छ।
हजुर हजुर
अनि एउटा हजुरको हल्का करेन्ट पनि थियो होइन, हजुर त तर्सिनु पनि भयो।
कहाँ साँच्चै त्यो करेन्ट हो कि के हो? त्यो करेन्टै भन्यो भने त पानीमा जस्तो करेन्ट भने त मरिन्थ्यो होला होइन, त्यो के रहेछ त्यो त?
करेन्ट नै होला नि त्यो त, करेन्ट नै हो, करेन्ट नै हो। अरूले त केले त्यो झड्का त दिँदैन नि त, त्यो ठिक्कै त्यही अनुसारको करेन्ट हुन्छ।
यो त विशेषता चाहिँ यहाँको चाहिँ त्यो पानीको फोहोराले चाहिँ खाँदो रहेछ।
फोहोराले हाल्छ, त्यसले एक्सर्साइज हुन्छ।
अनि अब हाम्रो नेपाल र विदेशको त तुलना गर्ने कुरा भने त्यहाँ चाहिँ यो छिर्ने अनि बाहिर निस्किने लाइनै लाग्नुपर्ने एकदम भिडभाड होइन, यहाँ चाहिँ त्यस्तो छैन नि त, साबुन पानी सब व्यवस्था छ।
अनि अर्को हजुरले हेर्नुभयो किन त्यहाँ भित्र, जस्तो हजुर त जानै डराउनु भयो होइन, त्यो म्याक्सिमम् हिट भएको ठाउँमा त्यो कोइला लगाएर एकदम हिट भएको हुन्छ, त्यहाँ त मान्छे ढल्न पनि सक्छ कोही होइन, प्रेसर मेन्टेन नभएर लो हाई यताउता मेन्टेन नभएर ढल्न पनि सक्छ।
यो त कुरा चाहिँ म डराएँ। ढल्नु पनि सक्छ।
त्यो ढल्यो भने त अब एम्बुलेन्स बोलाएर हस्पिटल लानुभन्दा त यहीँ छ नर्मल डक्टरहरू यहीँ देखिनु भयो नि त, नर्मल ट्रिटमेन्टहरू त्यो पनि छ, धेरै सुरक्षित छ।
त्यो खास त्यसमा चाहिँ तपाईँ चाहिँ कति मिनट बस्नुभयो त्यसमा चाहिँ?
म त 1 मिनट जति बसेँ, धेरै बसेँ, डर लाग्छ, डर लाग्छ भन्दा हामी सक्दैन, त्यो हामी हेबिटै छैन नि त।
यिनी जापानिजहरू चाहिँ कतिसम्म बस्छ? 5 मिनटसम्म?
खै टिप्ने हेरेर बसिरहेको हुन्छ क्या अब यसो होला, त्यो अगुनाइ पनि हो एक तरिकाले।
पैसाको मामिलामा चाहिँ होइन, म म्याग्दी जानेको, म्याग्दीको त्यो तातो पानीमा चाहिँ 300 रुपियाँ काट्यो भने त्यो 300ले चाहिँ दिनमा 2 पटक 11 दिनसम्म चाहिँ डुब्न पाइन्थ्यो त्यहाँ चाहिँ। तर यहाँ चाहिँ हामीले चाहिँ करिब 2 घन्टा।
करिबन 1100
ए यो चाहिँ कस्तो हामी स्वेच्छाले निस्क्यो हो कि?
होइन, स्वेच्छाले निस्क्यो हो, दिनभरि पनि बस्न बस्न पाउँछ 1100 तिर्ने।
ए हो, 1100 तिरेपछि दिनभरि पनि बस्नु पाइन्छ। ए
अब त्यो अब ठाउँ अनुसार यिनीहरूले 1100 राखेको छ, कोही अब अलिक सस्तो नि हुन्छ।
ए तर चाहिँ यति टाइम भन्ने चाहिँ होइन।
होइन होइन, जति पनि बस्न पाउँछ।
ए तर हामी चाहिँ आफै चाँडो निस्क्यो होइन।
हामी त एक घन्टा भने चाँडै होइन सर,
1 घन्टा त हो नि त, त्यो अरू होइन त यिनी जापानिजहरू पनि त त्यति बस्दैन नि त।
म्याक्सिमम् हो नि। बस्दैन, सक्दैन यिनीहरू पनि, स्टामिना कहाँ हुन्छ यिनीहरूको।
धन्यवाद। तपाईँको परिचय चाहिँ?
म आचार्य भानुभक्त, सबैले आचार्य भन्दा भन्दा मेरो नामै आचार्य हो कि जस्तो फिल हुन्छ अझ।
नेपालमा, नेपाल घर चाहिँ कहाँ हो?
मेरो नलगणेश,
जापान आउनु भएको चाहिँ कति भयो?
मेरो जापान करिबन 6 वर्ष हुन लाग्यो।
ए आजभोलि चाहिँ अब वर्किङ भिसामा बस्नु भएको छ।
हजुर,
कस्तो छ? राम्रो छ?
ठिकै सन्तुष्ट, ठिकै छ।
धन्यवाद तपाईँले इन्टरभ्यूको लागि।
हजुर, धन्यवाद।
म एकदम आभारी छु। म हजुर
अनि मलाई एउटा कुरा अर्को, हाम्रो प्रचण्डजी उहाँले श्रीमतीलाई नि म्याग्दी कता लिएर जानुभएको थियो भन्नु,
हजुर म एकदम म त्यसमा गएको
यहाँ पनि लिएर आउनु भयो भए अलिक राम्रो हुन्थ्यो कि होइन?
म्याग्दी हाम्रो प्रचण्डजी, बादलजी होइन, पछि फेरि शेरबहादुर देउवा पनि गएको थियो।
ए हो,
अनि मैले सोचेँ कि ठुल्ठुला मान्छेहरू जाँदो रहेछ, म पनि जाऊँ भनेर चाहिँ गएको थिएँ।
उहाँजीहरूलाई यहाँ पनि आइसियोस् भन्न चाहन्छु मैले।
धन्यवाद।